नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले देश र आफ्नो क्षेत्रको विकासका लागि अरूबाट अपेक्षा गर्नुभन्दा आफै अग्रसर हुनुपर्ने बताउनु भएको छ। हिन्दू नारीहरूको पर्व हरितालिका तीजलाई लक्षित गर्दै तयार पारिएको गीत नाचिदेऊ कान्छी सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उपसभापति खड्काले कर्णाली प्रदेशको विकासका लागि त्यहाँकै सरोकारवाला अग्रसर हुनुपर्ने बताउनुभयो।
लागि हाम्रो कर्णाली प्रदेशको लागि समग्रतामा धेरै गर्नु छ। त्यो गर्ने कसैले होइन, गर्ने हामीले हो। हामीले अरू आएर गरिदेला, कोही स्वर्गबाट आएर गरिदेला अथवा अरू कसैले गरिदेला भनेर सोच्यौँ भने हामी गल्ती गर्दैछौँ। त्यसैले ठिक गरे पनि हामीले गर्ने हो, बेठिक गरे पनि हामीले गर्ने हो, प्रगति गरे पनि हामीले गर्ने हो, कमजोरी गरे पनि हामीले गर्ने हो। त्यसैले हाम्रा कमजोरीहरूलाई, हाम्रा त्रुटिहरूलाई सच्याउँदै स्वीकार्दै नयाँ सङ्कल्प, नयाँ अठोटका साथ हामीले कर्णाली प्रदेशलाई समग्रतामा उन्नति प्रगतिको शिखरमा अगाडि उभ्याउनु छ र सिङ्गो देशका अन्य प्रदेशको दाँजोमा अग्रस्थानमा कर्णाली प्रदेशलाई लिएर जानु छ। त्यसका लागि हाम्रो एकता, हाम्रो समर्पण, हाम्रो निष्ठा, हाम्रो त्याग र हामी सबैको बिचको सहकार्य र सद्भाव पहिलो शर्त हो। त्यसका लागि हामी सबै जो जुनसुकै पेसामा भए पनि, जुनसुकै क्षेत्रमा भए पनि, जुनसुकै विधामा सक्रिय भएको भए पनि समग्रतामा सबै तरिकाले कर्णालीको उन्नति प्रगति, भौतिक प्रगति, कलाको प्रगति, गायनको प्रगति, संस्कृतिको प्रगति, सभ्यताको प्रगति, कविताको प्रगति, त्यहाँको समग्र नागरिकहरूको उन्नति प्रगति र त्यसको आधारमा सिङ्गो नेपालको उन्नतिको प्रगतिमा कर्णालीलाई जोडेर सिङ्गो नेपालको उन्नति र प्रगतिका लागि हामी प्रतिबद्ध भएर अगाडि बढ्नु छ।
उहाँले कर्णाली प्रदेशकै सर्जकहरूको हातोमालो र एकताले गीत बनाउन सफल भए जस्तै अन्य क्षेत्रको विकासका लागि पनि यस्तै सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो।